चाहिँ मैले सब्जी मोमो बनाएको, भात पनि पाकिरहेको छ, तर पनि मोमो खानु मन लागेर चाहिँ मोमो बनाएको। त्यस्तो उयो त हुँदैन, तर पनि हेर्नुहोस्। म चाहिँ ठुल्ठुलो बनाउँछु है, साह्रै मसिनो चाहिँ गाह्रो लाग्छ बनाउनु, घरमा खाने त हो। आँटा अलिक गिलो गुनिदिनु भएछ कि दिदीले, त्यो भएर चाहिँ अलिक उयो हुँदैछ। मोमो देखेर छक्कै पर्नु तपाईँहरूलाई, यत्रो ठुलो के कत्रो ठुल्ठुलो भनेर। मैले यसमा चाहिँ पानी बसाइरहेको छु होइन, ग्यास सानो गरिरहेको छु। मोमो यसमा स्टिम गर्छु। अन्त यो स्टिम यो छेउको चाहिँ यो सबै निक्लिएको छ। यहाँ चाहिँ प्रायः स्टिलकै नै युज गर्छ होइन, प्लेटदेखि लिएर हरेक कुरो भाँडा बर्तन प्रायः स्टिलको हुन्छ, अरू त्यो फुट्नेतिर खाँदैन, किन स्टिलकोमा खानु राम्रो अरे। यिनीहरूले चाहिँ पुरा हेल्थको लागि उयो गर्छ र चाहिँ स्टिलकोमा नै खान्छ। अनि हामी पनि सेम त्यही हो। अहिले चाहिँ मैले केमा है देख्नुहुँदैछ होला, मोमो देखेर चाहिँ छक्क पर्नुहुँदै होला, मोमो बनाएको भन्नुहुँदै होला। ठिक है। यसमा चाहिँ मैले अनियन, क्याबेज, अन्त के धनियाँ भन्नु पर्यो, अन्त गाजर, क्यारेट मिसाएको छु। अन्त के लगाएको छु त, ए यो पनि लगाएको छु, लौका पनि कम्ती मिसाएको छु। धेरै दिन बाद बनाएको मैले मोमो होइन, अहिले अलिक साह्रो साह्रो मोटी भएँ भनेर नि मैले चाहिँ अहिले चाहिँ त्यो भएर चाहिँ। र चाहिँ मैले यसरी गरेको, यो मेरो बेलाई पनि जतासुकै छ। मोमोको साइज चाहिँ देखिहाल्नु होला कत्रो ठुल्ठुलो छ हो। यहाँ ऊ अर्को दिदी चाहिँ यहाँ खाना थपिँदैछ, हाँस्दै हो।
नयाँ स्टाइल।
देख्नुभयो होला नयाँ स्टाइलले भन्दै। मम्मीले के भनेको नयाँ स्टाइल? कल खाई थी मम्मी, आज नहीं खानी है। यस्तो यस्तो गरेर दियो भने चाहिँ जान्दिनँ, घरमा खाने त हो भनेर जतासुकै छ बेलै पनि।
मुस्कुराउँदै यहाँ मलाई मेरो यहाँ क्यामेराम्यानले चाहिँ मेरो भिडियो बनाइराख्नु भएको छ। मोमो त बेसी त खाइने होइन, तर पनि एक्सेस हामी चाहिँ बेसी नै बनिन्छ। ज्यादा भए चाहिँ म त फ्रिजरमा पनि राख्ने गर्छु। कोही बेला यसो खानु मलाई अल्छी लाग्यो, बनाउनु अल्छी लागेको बेला चाहिँ निकालेर त्यसलाई गरम गरेर चाहिँ खाने चाहिँ गर्छौँ। यस्तै छ परदेशी जीवन। यहाँ दिदीले चाहिँ मलाई एक्सन गर्दै हाँस्नुहुँदैछ, किनभने दिदीले चाहिँ मम्मीलाई खाना पनि दिनुहुँदैछ नि त, त्यही भएर चाहिँ एक्सन गर्नुहुँदैछ। दिदी चाहिँ क्यामेराको अघि आउनु मन गर्नु भएको छैन हो, नआउनु नि अरे, त्यो भएर मलाई नलिउनु भनेर भन्नुहुँदैछ। ठिकै छ, अब उसको मर्जी हो होइन, मान्छेलाई बराबर त लानु सकिने होइन। अब हेर्नुहोस्, मेरो त किमा पनि फेरि एकदमै रफ हुन्छ नि फर्स्ट, र आफूले खाने अब अरूलाई बनाइदिनु भने चाहिँ अलिक मिहिनेत गर्छु कि आफ्नो त आजकल त अल्छी अलिक लाग्छ हौ, पहिलाको जस्तो मिहिनेतहरू गर्नु मन पर्दैन हौ। आफ्नै खानु त हो भने। तर अहिले चाहिँ धेरै दिन बाद बनाएको है, है दिदी, धेरै दिन बाद, नत्र त मोमो त बनि नै बस्छ हाम्रो। अहिले चाहिँ अलिकति साह्रै बेसी मोटी भयो भनेर नि, अब यो छुट्टीमा जाँदा पनि बनाएर लानुपर्छ। अन्त आज चाहिँ पिज्जा खानु भनेर अस्ति चिजहरू लिएर आएको, त्यो पनि गरेकै छुइनँ, बनाएकै छुइनँ, किनभने साह्रै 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 मोटी भएँ म, एकदमै ज्यादा मोटी भएँ। अन्त अलिकति खानै फास्टफुड भएर होला हौ बेसी, मेरो कपाल पनि भास लगाउनु कस्तो पनि भइरहेको छ। अनि त्यतिखेर त्यो ड्रायर एकछिन मात्रै ड्राई गरेँ। अब यो चाहिँ मेरो बन्यो। अब यसलाई चाहिँ म चाहिँ स्टिम गर्छु। हेर्नुहोस् है, अब यहाँ यसरी लगाउने हो, यो देख्नु ल, यसरी लगाएर यसलाई चाहिँ अलिकति ग्यास चाहिँ अब यसको चाहिँ ढक्कन यहाँ माथिबाट लगाइदिने र ग्यास बल्दैछ हो, स्टिम हुँदैछ। अब यति छ मेरो, हेर्नुहोस्। अब यहाँ बनाउँछु हो, एकछिन पर्खिनुहोस् ल, म तपाईँहरूले अन्त प्रायःले जान्दैछ मोमो बनाउनु है। म चाहिँ यसरी बनाउँछु, यस्तो टाइपले बनाउँछु। अब आफ्नो आफ्नो उयो हो है। यो त अलिक खै के हो बिग्रियो पो झन्, जुन देखाएको मोमै पो बिग्रियो। पर्खिनुहोस् है, म अर्को बनाएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, यस्तो गरेर चाहिँ होइन, यस्तो गर्छु, यस्तो गर्छु। अनि अर्को एउटा बनाउँछु। यो चाहिँ यो स्टाइलको यस्तो गर्छु यसलाई चाहिँ होइन, यस्तो गर्दै यस्तो गरेर चाहिँ यस्तो भयो, तपाईँहरूको देख्नुहुँदैछ होला। अनि अर्को एउटा त्यो चाहिँ राउन्डवाले बनाएर देखाइदिन्छु ल तपाईँहरूलाई। राउन्ड अब चाहिँ डल्लो मोमो है, डल्लो मोमो बनाउन अलिक आँटा गिलो भएछ कि, त्यो भएर चाहिँ पल्टिने गर्दैछ। त्यसलाई पनि यो सानोतिनो बोरी छ नि, डल्लो चाहिँ यसो गर्छु होइन, यसो गरिदिन्छु, यसो गर्दै गर्दै यसरी बनाउने गर्छु। र चाहिँ यसो गर्छु, डल्लो मोमो हो। तिन किसिमको चाहिँ बनाउँछु म चाहिँ मोमो। भयो, तिन किसिमको मोमो।